नमस्ते। यो भिडियोमा म केही कुराहरू गर्दैछु। आज म त्यो व्यक्तिहरूलाई भन्दैछु, भारतको गुणगान गाउने र भारतको सपोर्ट गर्नेहरूलाई है, सबै नेपालीलाई होइन। यो एउटा बहिनीले, एउटा खाडी मुलुकबाटै हो, त्यो बहिनीले राम्रो कुरा एउटा बोलेको रहेछ, भिडियो बनाएर फेसबुकमा टिकटकमा हालेको रहेछ। केही व्यक्तिहरूले विरोध जनाएको छ। एउटा बहिनी चाहिँ, त्यो विरोध गर्ने बहिनी चाहिँ भारतको नागरिक रहेछ। ऊ नेपाली भन्छ तर कस्तो खालको नेपाली थाहा छैन, भारतकै सिटिजन भएको रहेछ है, भारतकै त्यहाँको सिटिजन पाएको। र एउटा मान्छे छ, एउटा छोरा मान्छे, त्यो छोरा मान्छेले कस्तो बोलेको छ भन्दाखेरि भारतको विरोध गर्ने, पाकिस्तानको सपोर्ट गर्ने, यसरी बोल्ने, पाकिस्तानलाई भन्ने, इन्डियालाई कब्जा गर्नु, सिक्किम, दार्जिलिङ, लिपुलेक, लिम्पियाधुरा, कालापानी, नालापानी यो फिर्ता नेपाललाई दिनु है भनेर यसरी भिडियो बनाउने यो केटी को रहेछ भनेर त्यो बहिनीलाई एकदम विरोध गरिरहेको रहेछ। तर म के भन्न चाहन्छु भन्दाखेरि त्यो बहिनीले जुन तरिकाले बनायो भिडियो एकदम सही छ। अनि त्यो बहिनीको विरोध गर्ने र भारतको गुणगान गाउने र भारतलाई सपोर्ट गर्नेहरू राष्ट्रघातीहरू हो। त्यो कदापि नेपाली हुन सक्दै सक्दैन। मैले सिधा भने तिमीहरूलाई, तिमीहरू नेपाली हुँदै होइन, तिमीहरू धोतीहरू हो, सिधै भन्छु ल, जे गर्छस् गर। अरू कुरा के भन्छु भने तिमीहरूले देख्दैनस् भारतले लिपुलेक, कालापानी, लिम्पियाधुराहरू कब्जा गरेको जबरजस्ती? तिमीहरूले देख्दैनस् नेपालको प्रत्येक सिमानामा भारतले ज्यादाती गरेको, सिमाना मिचेको? अनि भनिरहेको छौ कि भारत सबै सिमाना भारतसँग जोडिएको छ, भारतले बन्द गरिदियो भने नेपाल चल्न सक्दैन। ए दाइ भाइहरू, तिमीहरू दिदीबहिनीहरू सुन क्या, भारतको गुणगान गाउनेहरू सुन क्या, नेपाललाई नि नाका बन्द गर्यो भने पनि नेपाल मर्दैन क्या। 6 महिना बन्द गरेन, 46 सालको बेलामा, 46 सालमा बन्द गरेन भारतले, त्यतिखेर नेपाली बाँच्यो त? कति वर्षसम्म नाका बन्द गर्दा नेपाली बाँच्यो त? नेपाल सकिएन त? यस्तो कुराहरू नगर क्या तिमीहरूले है। अनि एउटा बहिनीले भनेको रहेछ है, भएको जमिन चाहिँ जोगाउन। ए बहिनी, तिमी भारतमा छौ अहिले, तिमी भारतको नागरिक छौ होइन, तिमी धोती भइसक्यौ। त्यही भएर नेपालको भूभागहरू लग्दाखेरि नि कस्तो भएर नेपालीहरूलाई? बहिनी, एउटा कुरा भन्छु तिमीहरूलाई, त्यो विरोध गर्नेहरूलाई है, भारतको गुणगान गाउनेहरूलाई म के भन्छु भने, भारतको सपोर्टरहरूलाई के भन्छु भन्दाखेरि, ए बहिनी, ए दाजुभाइहरू, तिमीहरूको घर र जग्गाको सिमाना, घरको जग्गा मिच्यो भने तिमीहरू सहेर बस्छौ? तिमीहरूको आफ्नो घरको जग्गा मिच्यो भने सहँदैनौ नि होइन, प्रतिकार गर्छौ नि तिमीहरूले। तिमीहरूले त्यसमा कस्तोसम्म गर्छौ व्यवहार भन्ने कुरा त त्यो तिमीहरूलाई पनि थाहा छ। तर त्यो बहिनीले जुन भिडियो बनायो, आफ्नो देशप्रतिको माया भएर लिपुलेक, कालापानी, लिम्पियाधुराको लागि बनाएको हो त्यो बहिनीले। त्यो यो भिडियो बनाउने बहिनीले जसरी पाकिस्तानको सपोर्टमा भनेर भन्यो नि, भारतलाई कब्जा गर, भारतमा युद्ध गर, अनि लिपुलेक, लिम्पियाधुरा, कालापानी, नालापानीहरू होइन, दार्जिलिङ सिक्किम फिर्ता दे भनेर जुन बहिनीले भन्यो नि, एकदम सही भन्यो। त्यो बहिनी कहाँ बस्छ, के गर्छ, त्यो मलाई सबै थाहा छ है। त्यो बहिनीलाई म धेरै सपोर्ट गर्छु, त्यो बहिनीलाई मैले सपोर्ट गर्छु। जुन मुला त्यो झ्यासे म्यासेहरू नि, भारतको गुणगान गाउनेहरू कि भारतको नुन खाएर भारतको सोझो बन्नेहरूले नि च्यालेन्ज नदिँदा हुन्छ, विरोध नगर्दा हुन्छ। तिमीहरू नेपाली नै होइन जस्तो लाग्छ मलाई। लु मुला भारतले बन्द गर भन न तिमीहरूलाई, लु नाका बन्द गर भने नेपाल मर्दैन। नेपालमा त्यो गोर्खाली हो, नेपालमा नि अझै पनि त्यो रगत जिउँदैछ। ब्रिटिससँग लडेर ब्रिटिसलाई हराएर बचाएको देश हो नेपाल, कसै गुलामी होइन। भारतले लु नेपालसँग युद्ध गरोस् त, 1,60,000 सेनाहरू भारतमा नराखिदिने भने नि पाकिस्तान, बङ्गलादेशहरूले, श्रीलङ्काले, म्यानमारहरूले अस्ति नै एट्याक गरिसक्थ्यो। भुटानले पनि एट्याक गर्छ त्यहाँ, चाइनाले अस्ति एट्याक हानिसक्थ्यो, कब्जा गरिदिइसक्थ्यो। तर गोर्खाली सेना मर्छ भनेर, गोर्खाली सेनाको रगत बगाउँदिनँ भनेर उनीहरूले केही पनि गरेको छैन। अनि तिमीहरूले नचाहिने कुरा गर्ने, ओ my God. यो भिडियो बनाइराख्दाखेरि सबैलाई उयो हुन्छ होला, विरोध जति गर्छस् गर, बाल मतलब भएन मलाई, सही कुरा बोलेको।